मैले पनि हजुरहरूको सबै कुरा बुझेर हजुरहरूलाई कति भयो, कति वर्ष भयो मैले टिकटकमा गीत गाउन लागेको, तपाईँहरूलाई मनोरञ्जन दिन लागेको धेरै भयो नि त। यसको बदलामा मैले के मागेको छु? छैन नि त। र आज माग्दैछु सुरेश लामाले यो गीतलाई आगो बाल्नु पर्यो, बस यही हो। के भन्छ यसलाई? भेटी भन्छ नि, त्यही हो। आज माग्दैछु, दिनुहोस् तपाईँहरूले।
वाह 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 वाह, सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो। कहाँ गयो?
लु
आकाशैमा हेर माथि तारा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। एकछिन तिमी टाढा हुँदा मन रुन्छ धुरुरुरु, लौ हेर माया बस्यो तिमीसँगै हो नि, लैजाऊ यो जीवन म तिम्रै त हो नि। यस्तो छ।
वाह, विदाउट म्युजिक त यस्तो यति दामी बबाल सुन्दैछ।
म्युजिकमा कस्तो होला कल्पना गर न यार, भिडियोमा कस्तो होला? सधैँ टिकटकमा देखेको जोडी भिडियोमा कस्तो होला सोच न। आमामामामा गाइज, भिडियो हेरेपछि त यस्तो, यो अनुहार यस्तै हुन्छ तपाईँहरूको।
सही हो सही हो।
मैले ढाँटेको होइन गाइज, भिडियो टक्क हेरेपछि यस्तो के यस्तो हुन्छ रियाक्सन। सुन्नुभयो? सुन्नुहोस्, अब
अब यो भिडियो हाल्दासम्म त आइसक्छ है साथीहरू, सो सबैजनाले।
प्रिमियर पनि आउँछ होला, हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। यो मैले कसैलाई अपलोड गर्नको लागि भनेको छु, उहाँले अपलोड गर्नुहुन्छ, किनकि मेरो सुताइ त त्यस्तै हो, सुताइ त्यस्तै हो, उठाइ त्यस्तै हो।
लु सुरेश ला, let's go for the game.
म बिहान 8 बजी उठ्न सक्दिनँ होइन, सेड्युल राख्दिनँ।
Ata सिट्रुगा Facebook account hang china.
तपाईँहरूलाई रातभरि गीत सुनाउँदा सुनाउँदा नाम बिहान उठ्नु म सक्दिनँ, बुझ्नुभयो? ल मिना दिदी, कुरो बुझ्नुभयो नि? ल ठिक छ मिना दिदी। चितवनमा कतिको गर्मी छ भन्नुहोस् त? काठमाडौँमा त यति साह्रो गर्मी छ, चितवनमा कस्तो गर्मी होला साथीहरू? बाफ रे बाफ, आगो होला, आगो, आगोको भुक्रोमा पसेको जस्तो होला। ठिक छ, त्यही भएर गाइज ढलान घर छ भने पनि तात्तिन्छ, खरको छाना भएको घर बनाउनुहोस्। श्याम दाई ठिक छ। मलेसिया आउँदैछु साथीहरू 17 जुनमा होइन। सबै जति पनि मलेसियामा हुनुहुन्छ, यस्तो यस्तो भिडियोहरू चाहिँ कट रेकर्ड गरेर हाल्ने हो क्या गाइज। यस्तो यस्तो राम्रो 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 जति काट्छौँ होइन, नराम्रो जति हाल्ने, यो बानी गर्नु भएन क्या, बुझ्नुभयो नि? राम्रोलाई टक्क हेरेर काटेर हाल्ने, त्यसपछि म रिपोस्ट पनि गर्छु, लाइक पनि गर्छु, कमेन्ट पनि गर्छु, बुझ्नुभयो? राम्रो लाग्यो भने गर्छु। छ मेरो नजरमा दुई तिनवटा very nice editor and very nice बनाउनुहुन्छ। That's the promotion. Okay, खरको छानोमा आगो लाग्छ, आगो नलगाउने नि त यार। म युकेमा गएको, युकेमा खरको छानो, खरको छानोको घर सबभन्दा महँगो, सबभन्दा महँगो खरको छानोको घर। अनि के कुरा गर्नुहुन्छ तपाईँ?
सामान्य सोच्नु भएको छ, उता कुइरेहरूले खरको छानो घरलाई कति महँगो एउटा त्यो लेभलमा पुऱ्याइसक्यो, 25-50 वर्ष ग्यारेन्टी दिन्छ। हामी खरको छानोमा बस्यो भने उफ गरिब भइयो। के को गरिब? What is गरिब? खरको छानो जो लगायो भने एसी पनि जोड्न पर्दैन। कुरो बुझ्नुहोस् र ठुलो कुरा गरेर चाहिँ नभन्नु होला, तर यही सत्य हो। ओके, डबलमा प्ले गरौँ। कुन गीत सुन्नुहुन्छ? प्रिमियर आइसक्यो? ल प्रिमियर आइसक्यो नि त, प्रिमियर त आइसक्यो नि साथीहरू। मेरो दाइले राम्रो काम गर्नुहुन्छ, एकजना दाइ हुनुहुन्छ, म पछि चिनाउँछु, राजेन्द्र दाइ हुनुहुन्छ होइन।
प्रिमियर आइसक्यो।
प्रिमियर आइसकेको छ। तुम्हारे सुरेश लामा युट्युब च्यानल कस्तो यार, यो किन आउँछ यार, यही च्यानल आउँछ यार साथीहरू यार, गुगलको प्रिमियर आइसकेको छ है साथीहरू। ल हेर्नुहोस्, 8 आवर्समा प्रिमियर छ, जुन 15 7:45 AM premier. हेर्नु त युट्युबमा गएर मेरो च्यानलमा। लु अब देखाऊ पावर अफ अलवेज। अब पहिला बोलेर देखाउनु भयो, अब गरेर देखाउनु हो। सबैले युट्युबमा गएर हेरौँ। कमेन्ट त दामी आएको छ। के हो साथीहरू,
प्रिमियर आएछ, प्रिमियर साथीहरू, प्रिमियर आउनु आँटिरहेको छ।
अब सबै यहीँ लाइभमा हुनुहुन्छ, अब के भन्नु मैले त।
18 मिनट मात्रै बाँकी छ। यो भिडियो हाल्दासम्म त भिडियो प्ले भइसक्यो।
एकचोटि युट्युबमा गएर हेरेर कमेन्ट हानेर आउँ। 8 भन्ने के भनेको, के भन्नुभयो तपाईँले, के भन्नु? सुरेश लामा युट्युब च्यानल मेरो इन्स्टाग्राममा त्यहीँ छ नि, त्यहीँ गएर हेरौँ। लाइक चाहिँ ठोकौँ है, डिसलाइक ठोक्नेको हात भाँचियोस्, कसम विद्या नष्ट भओस्, डिसलाइक गर्ने विद्या नष्ट होस्, सबले गएर हेरौँ। 8 AM नै बनाउनु मिल्दैन। अरे 8 AM भन्दा थोरै 15 मिनट अगाडि आउँदा के जान्छ हौ गाइस? अझै खेल्ने ब्रो? ल के हो, 8 AM भन्दा अगाडि आउँदा के भयो? तपाईँलाई मनपर्ने मान्छे, मानौ तपाईँले एउटा स्त्री जातिलाई एकदम माया गर्नुहुन्छ होइन, तपाईँले उसलाई भेट्न बोलाउँदै हुनुहुन्छ के होइन, टक्क नुहाइ धुवाइ गरेर टक्क सन्यालको पर्फ्युम लगाएर तपाईँ जानुहुन्छ होइन। 8 बजे भनेको बेलामा ऊ 7:45मा आइदियो भने कति राम्रो हो त्यो, भन्नुहोस् त, आफै सोच्नु न यार। 7:45, ओहो समयभन्दा चाँडो आउनु कति राम्रो, कति राम्रो हो नि यार साथीहरू। यसरी लिनु क्या तपाईँहरू यार, 15 मिनटमा किचकिच, यही हो, यही बानी अलिकति तपाईँहरूको, इत्रु इत्रु कुरामा किचकिच क्या। सन्यालको पर्फ्युम स्यास हान्ने नि त, यस्तो राम्रो होइन, इत्रु इत्रु कुरामा यो 15 मिनटमा पनि किचकिच। सुरेश भाइले आज यो टी सर्ट लगायो, धेरै लगायो, त्यसमा नि किचकिच। जुत्ता एउटै भयो, त्यसमा नि किचकिच। जुत्ता एउटै भयो अरे, टी सर्ट लगायो अरे, एउटा टी सर्ट लगायो अरे, अनि स्मार्ट बनेर हिँडेन भन्छ, सेलिब्रिटी जस्तो देखिएन भन्छ, जुत्ता एउटै लगायो अरे, जुत्तै फालिदियो रे, त्यो कालो जुत्ता फालिदियो रे मलाई त, आमै त्यो कालो जुत्ता यस्तो चुच्चो परेको जुत्ता फालिदियो रे, के भन्ने अब, गाह्रो छ नि यार साथीहरू। ठिकै छ, अब यो यस्ता कुराहरू त ठिकै छ, नो प्रब्लम।
कसले हो अब भन्ने मान्छेहरू भइ नै रहन्छ नि। अब मैले अब यसलाई नेगेटिभ रूपमा भन्न खोजेको होइन, मतलब सिम्पल सानो सानो कुरालाई लिएर ठुलो नबनाउनु क्या, तपाईँको साह्रै आत्तिने मन क्या। बी चिल, कुल, सङ आइरहेको छ, इन्जोय, हेर्नुहोस्, रमाउनुहोस्, मैले भनेको कुराहरू गर्नुहोस्। याद छ नि मैले के के भने, सबै गर्ने, सबैले सकेसम्म यथाशक्ति गरेपछि तब मात्र ठान्छु अलरेज फ्यामिलीमा चाहिँ यत्तिको लोयल्टी चाहिँ रहेछ भनेर म मान्छु क्या। होइन सबै मुख बजाउनु रहेछ भन्छु म, कसम सिधै भन्छु। राम्रो लाग्यो हजुरलाई ठिक छ, नराम्रो लागे I'm sorry, लेकिन म सिधै भन्छु। अब तपाईँहरूले इनर्जी देखाउनु भयो भने ठिक छ, होइन भने यो मात्रै रहन्छु म। तपाईँहरूलाई मनमा लागे पनि लागोस्, नलागे पनि नलागोस्, मैले भनेको कुराहरूलाई तपाईँहरूले फलो गरेन भने काम छैन। फेरि यो गीत पनि डस्टबिनमा कचरामा टाइपको फेरि अर्को गीत बनाउँछु, तर म बनाएको बनाइ गर्छु, फेरि बनाएको बनाइ गर्छु नि फेरि,
गएको गएको।
बुझ्नुभयो? लियो चाँडै सुतौँ। अब सुत्न यस्तो हो, अब म दिउँसो पनि एकछिन लाइभ आउँछु होइन, एकछिन लाइभ आउँछु, तर मैले आजै भन्नुपर्ने कुराहरू मैले आजै भनिसकेँ है तपाईँहरूलाई, आजै भनिसकेँ। दिउँसो पनि म लाइभ त आउँछु, एकछिन टाइम मिलाएर अब भोलिको लागि अब तयारी पनि गर्नु छ मलाई होइन, सबै कुरा, त्यही भएर यी कुराहरू गर्नु छ। त्यही भएर आजै म भन्दैछु यी कुराहरू गर्नुहोस्, अनि म यस्तो गर्छु सबलाई सल्युट। साँच्चीकै मैले यत्रो घन्टा गीत गाएको, गीत सुनाएको सार्थक भएछ भन्ने सोध्छु म त्यसपछि होइन, सार्थक भएछ। मैले तपाईँहरूलाई गीत सुनाउँछु होइन, एटलिस्ट मनमा त आनन्द त आउँछ नि होइन, आनन्द आउँछ, लाइभ गाउँछु आनन्द त आउँछ। मैले तपाईँहरूसँग केही मागेको छु आजसम्म, केही मागेको छु? ल माग्यो भने भन्नुहोस्, मलाई यो गर्दै यो गर्दै, इभन गिफ्ट धरी गिफ्ट सपोर्ट गर्नुहुन्छ, मनले गर्नुहुन्छ होइन, मैले यो गर्दै त्यो गर्दै भनेर म आजसम्म भन्ने मान्छे नै हो। माग्ने से मर्ना भला भन्ने स्लोगनलाई जहिले दिमागमा राखेर हिँड्ने मान्छे परेँ म होइन। तर मैले पनि हजुरहरूको सबै कुरा बुझेर हजुरलाई कति भयो, कति कति एक कति वर्ष भयो मैले टिकटकमा गीत गाउनु लागेको, तपाईँहरूलाई मनोरञ्जन दिन लागेको धेरै भयो नि त। यसको बदलामा मैले के मागेको छु? छैन नि त। र आज माग्दैछु सुरेश लामाले यो गीतलाई आगो बाल्नु पर्यो, बस यही हो। के भन्छ यसलाई, भेटी भन्छ नि, त्यही हो। आज माग्दैछु, दिनुहोस् तपाईँहरूले। टिकटकमा साउन्ड रिमुभ, ओके, त्यसलाई म गरौँला, गर्नुहोस्। यही हो बेला चिलाउनु। अरू त्यो यताउति त्यो फलानाले के भन्यो, ढिम्कानाले के भन्यो, त्यसलाई कसरी मिलाउनु पर्छ, यो अदालत बनाएर कानुन बनाएर होइन, सबै एउटै ठाउँमा होइन, राम्रो होइन। अब यो कुरामा चाहिँ यो चाहिँ राम्रो हो कि अब यस्तो कुरा चाहिँ गर्नुपर्छ। अब म गीत निकाल्ने तपाईँहरू प्रमोट गर्ने, म निकाल्ने तपाईँहरू प्रमोट गर्ने। अब यसरी सुरेश लामाको साँच्चीकै भलो चाहनुहुन्छ भने यसरी सपोर्ट गर्नुहोस्। अरूले त केही हुनेवाला पनि छैन, केही पनि हुनेवाला पनि छैन कि। आज अलिस फ्यामिलीले मेरो गाना सुनेको छ, तर
सही कुरा, सही कुरा, सही कुरा।
मेरो गाना भने
साथीहरू कुरा बुझ्नुभयो नि,
अलिस फ्यामिलीले मात्रै सुन्छ भन्नुहोस् त, अलिस फ्यामिलीको नाम नसुन्नेले पनि त मेरो गाना सुन्छ, अनि ऊ पनि फेरि अलिस फ्यामिलीमा गाभिन आउँछ।
अरू त अब के हुनेवाला छ र।
फेरि हेर्नुहोस्, मेरो कुरा सुन्नुहोस् है ध्यान दिएर। आज त तपाईँले दुई चार हजारजनाले अलिस फ्यामिली भनेर एउटा तपाईँहरूले मेरो गीत होइन, सबै त सुरेश लामा टिकटकमा गाउँछ भनेर थाहा छैन नि त। तर युट्युब त यस्तो प्लेटफर्म हो, इन्टरनेसनल प्लेटफर्म हो नि त। टिकटक त ब्यान्ड पनि हुन्छ, के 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 हुन्छ, सबैले हेर्दैन पनि। युट्युबबाट त हामी इन्टरनेसनल्ली नेसनल्ली सबैतिर फेमस हुन सकिन्छ कि। अनि उसले मेरो गाना मन परायो भने ऊ कहाँ आउँछ त? हलराज फ्यामिलीमा गाबिन आउँछ। यसरी फ्यामिली बढाउने हो, बोलेर होइन, बुझ्यो? फ्यामिली कसरी बढाउने हो, विशाल कसरी बनाउने हो, माया गर्ने मान्छेहरूको समूह कसरी बनाउने हो, यसरी बनाउने हो। बोलेर मात्र हुनेवाला केही पनि छैन, भनिरहेको छु है पहिलेदेखि, गरेर देखाउने हिम्मत राख्नु सबैले, होइन? सत्य तितो हुन्छ, कतिलाई तितो लागेको होला, त्यसमा पनि I'm sorry, but सत्य कुरा यही हो र म सत्य कुरा म बोल्छु फेरि। अब यो कमेन्ट पिन गर्ने मान्छेको, अब यो पिन गर्ने मान्छेको, अब यो अब मोडरेटर बनाऊ भन्नुहुन्छ, अब मोडरेटरमा पनि यहाँ अब दुश्मनी भइसक्यो। यस्तो पाराले त फेरि म सबै मोड पनि हटाइदिन्छु, होइन? अनि मोड हटाए मोड राख, नहटाए यस्तो कमेन्टहरू पिन गर्छ। अलिकति मोडरेटरको एउटा रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई पनि ध्यानमा राखेर गर्नुपर्छ। अलिकति सरम लाग्दैन मोडरेटर भएर ब्याड कमेन्टहरू पिन गर्नको लागि? अचम्म लाग्छ यार, अचम्म लाग्छ। यहाँ त पैताला पैतालामा दुश्मनले घेरेर राखेको छ, बुझ्नुभयो? ल ठिक छ, नो प्रब्लम। तर एक भ्युज भए नि बढेको छ, ठिक छ। कमेन्ट कसले गरेको होइन क्या अङ्कल, कमेन्ट गर्नेलाई it's okay okay, pin चाहिँ कसले गर्यो? पिन त आफ्नै मोडरेटरले गरेको होला नि त, होइन र? कमेन्ट त गरिहाल्छ नि, कमेन्ट गर्न मलाई कुनै सरोकार छैन, कमेन्ट त ब्याड कमेन्ट त आइ नै हाल्छ, होइन? टिकटकमा आएपछि ब्याड कमेन्ट पचाउन सिक्नुपर्छ, तर पिन चाहिँ कसले गरेको भनिरहेको छु म।
पिन चाहिँ कसले गरेको?
ठिकै छ, पनि दिन सकिँदैछ बिस्तारै पिन गर्नेको नि। ल गीत सुनौ, यस्तो कुरा मिस्टेक चल्दैन है। ल के गीत सुन्ने ल भन्नुहोस्। मोडको जिम्मेवारी दिइसकेपछि मोडको जिम्मेवारी निभाउन सिकौँ साथीहरू, सिकौँ प्लिज, सिकौँ न यार। यो त यार ऊ गर्दा भन्दा उत्तर जाऊ भन्दा पूर्व पश्चिम जान्छ,